ओम जज्जाग्रतो दूरमुदैति दैवन्तदुसुप्तस्य तथैवैति दूरङ्गमज्योतिखां ज्योतिरेकन्तन्वी मनः शिवसङ्कल्पमस्तु। आदरणीय समादरणीय दर्शकवृन्द, यहाँहरू सबैजनालाई हार्दिक वन्दना गर्दछु। म प्रस्तोता जयप्रकाश गुरागाईं साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा आज हामी वेद र वेदाङ्गको विषयमा चर्चा गर्न गइरहेका छौँ। वेद रूपी तत्त्वलाई जेबाट परिभाषित गर्न सकिन्छ, जेबाट बुझ्न सकिन्छ, ती अङ्गहरूलाई वेदाङ्ग भनेर बुझिन्छ। वेद चारवटा छन्, चारैवटा उपवेदहरू रहेका छन्। हो, ती वेद र उपवेदहरूलाई बुझ्नको लागि हाम्रा प्राचीन ऋषि महर्षिहरूले जेलाई आफ्ना सहयोगी बनाउनु भयो त्यसलाई वेदाङ्ग भनिन्छ। छवटा वेदाङ्गहरू रहेका छन्। त्यसले गर्दाखेरि त्यो छवटा वेदाङ्गलाई सम्यक रूपले अध्ययन गर्यो भनेदेखि नै वेदको विषयमा बुझ्न सकिन्छ। वेदलाई जान्नको लागि वेदाङ्गको परिचय हुन जरुरी छ। वेदका ती अङ्गहरूलाई हामीले परिपालन गर्न जरुरी छ। त्यसले गर्दाखेरि आज हामी यो वेदाङ्ग भनेको के हो, ती षडङ्गको विषयमा, वेदका षडङ्गको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। अङ्गको अर्थ हुन्छ अङ्ग्यन्ते ज्ञायन्ते अभिभिरीति अङ्गानि। कुनै पनि तत्त्वको विषयमा परिज्ञानमा सहायता जेबाट मिल्दछ त्यो विषयलाई अङ्ग भनिन्छ। त्यसले गर्दाखेरि वेदको विषयमा जान्नको लागि जुन कुराले हामीलाई सहयोग गर्दछ, जुन कुरा अध्ययन गर्नाले, जान्नाले र बुझ्नाले हामी वेदलाई जान्दछौँ भनेदेखि ती कुरालाई वेदाङ्ग भनिन्छ। वेदका छवटा अङ्गहरू छन् जसलाई वेदाङ्ग भनिन्छ। त्यसमा सबभन्दा पहिलो अङ्ग भनेको शिक्षा हो। शिक्षाले वेदको उच्चारण कसरी गर्नुपर्दछ भन्ने विषय हामीलाई सिकाउँछ। यो वेदको उच्चारण ज्ञान हो। वेद सम्यक रूपले आजसम्म जोगिएको कारण भनेको पनि वेदको सम्यक उच्चारणले हो। आजसम्म आर्ष परम्परामा ऋषिहरूले जसरी यसको उच्चारण गर्नुभयो, जुन जुन स्थानबाट यसलाई उच्चारण गर्नुभयो, तत्तत् स्थानबाट तत्तत् स्वरमा उच्चारण गर्ने त्यो शिक्षा भनेको उच्चारण शिक्षा हो। त्यसलाई वेदको पहिलो अङ्गको रूपमा लिएको छ। दोस्रो अङ्ग भनेको कल्प हो। कल्पशास्त्रमा कर्मकाण्डको जति पनि सहायक कुराहरू छन्, कर्मकाण्डको विषयमा सहायता प्रदान गर्ने कुरा भनेको कल्प हो। वेदका जति पनि यज्ञहरूको विषयमा, वेदका कर्मपरक विषयहरूमा जसले जानकारी दिन्छ त्यसलाई कल्पग्रन्थ भनिएको छ। कल्प्यते समर्थ्यते याग प्रयोगोत्र इति कल्प। त्यसले गर्दाखेरि यागमा प्रयोग हुने सहायक ग्रन्थ भनेको कल्प ग्रन्थ हो। त्यसका विषयमा पनि हामी चर्चा गर्नेछौँ। तेस्रो भनेको व्याकरण छ। व्याकरण चाहिँ वेदको सबभन्दा महत्त्वपूर्ण, वेदलाई जान्नको लागि, वेदका विषयमा बुझ्नको लागि व्याकरण नै सबभन्दा महत्त्वपूर्ण विषय रहेको छ। त्यसले गर्दाखेरि व्याक्रियन्ते व्युत्पाद्यन्ते शब्दा अनेनिति व्याकरणम भनेर बताइएको छ। अर्थात् जेबाट शब्दको व्युत्पत्ति जान्न सकिन्छ त्यसलाई हामीले व्याकरण भनेर बुझ्दछौँ। त्यसपछि गएर चौथो अङ्ग भनेको निरुक्त नाम गरिएको अङ्ग हो। निरुक्तमा पदको विषयमा वर्णन गरिएको हुन्छ। कुनै पनि वैदिक शब्दहरू लौकिक शब्दभन्दा धेरै फरक हुन जान्छन्। त्यो भएका कारणले गर्दाखेरि वैदिक शब्दलाई बुझाउनको लागि, वैदिक शब्दका अर्थहरू लगाउनको लागि पदको निरुक्ति जेबाट गरिन्छ, पदको व्युत्पत्ति जेबाट गरिन्छ, त्यसलाई हामीले निरुक्ति भनेर बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि निरुक्तिको विषयमा जुन शास्त्रले सिकाउँछ त्यो शास्त्रलाई निरुक्त भनिन्छ। त्यसपछि गएर पाँचौँ ग्रन्थ भनेको छन्द नाम गरेको ग्रन्थ हो। छन्दले वाक्यमा शब्दमा र लयमा एउटा नियम सङ्गति ल्याउने काम गर्दछ। र वैदिक छन्दको विषयमा जुन शास्त्रमा अध्ययन गर्न सकिन्छ त्यो शास्त्रलाई छन्दशास्त्र भनेर भनिन्छ। छैटौँ शास्त्र भनेको ज्योतिष शास्त्र हो। ज्योतिष वेदको आँखा हो। वेदमा जति पनि यज्ञको विषयमा बताइएका छन्, वैदिक यज्ञ गर्ने समयको विषयमा जसले समय निर्धारण गर्दछ, कुन यज्ञ कुन समयमा गर्नुपर्ने हो, वेदले भनेका तिथिको विषयमा, मितिका विषयमा, ती सबै कुराहरू जसले सम्यक रूपले निर्धारण गर्दछ भनेदेखि त्यसलाई ज्योतिष शास्त्र भनिन्छ। त्यसले गर्दाखेरि आज आउनुहोस् हामी यी छवटा षट्शास्त्र जसलाई वेदाङ्ग भनिन्छ त्यो विषयमा आज चर्चा गरौँ। वेद सम्यक रूपले अध्ययन गर्ने जुन परम्परा छ त्यसलाई जोगाउनको लागि, वेदलाई जोगाउनको लागि हाम्रा ऋषि महर्षिहरूले यो षट्शास्त्रहरू रचना गर्नुभयो। किन भन्दाखेरि अन्य शास्त्रहरू त्यतिखेर निर्माण भए जब लिपिको विकास भयो। लिपिको विकास नहुन्जेलसम्म प्राय शास्त्रहरू रचना भएनन्। केही हजार वर्ष अघि मात्रै शास्त्रहरूका प्रमाण पाइन्छ। तर वेद अनादिकालदेखि आजसम्म अक्षुण्ण रहनुको कारण भनेको श्रुति परम्परा हो। अर्थात् ऋषिहरूले जुन रूपले यसको उच्चारण गर्नुभयो, जुन रूपले बुझ्नुभयो, त्यो सबै कुरा आफ्ना शिष्य प्रशिष्यहरूमा सम्यक रूपले उहाँहरूले बताउँदै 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 जानुभयो। त्यो भएका कारणले गर्दाखेरि आज हजारौँ हजार वर्षमा पनि जब लिपिको विकास भयो त्यसपछि त यसलाई लेख्य रूपले राख्न थालियो। तर त्योभन्दा अगाडि जब लिपिको विकास थिएन त्यो बेला पनि ऋषि महर्षिहरूले यो वेदको रक्षाको लागि यो षट्शास्त्र रचना गर्ने काम गर्नुभयो। कस्तो किसिमले उच्चारण गर्नुपर्ने हो, यसको शब्दको व्युत्पत्ति कस्तो हुनुपर्ने हो, यसले भन्न खोजेको कुरा के हो, यी यज्ञहरू कहिले सम्पादन गर्ने कुरा हुन् भनेर सारा कुराहरूको विषयमा एउटा नियमसङ्गत रूपले यसलाई व्यवस्थित गर्ने काम गर्नुभयो। आज यही षट्शास्त्रका माध्यमद्वारा, यी छवटा अङ्गका माध्यमद्वारा वेदको रक्षा भइराखेको छ। त्यसले गर्दाखेरि जति वेदको समाजमा महत्त्व छ, यी वेदाङ्गहरूको पनि त्यसै गरी महत्त्व छ। ब्राह्मणको लागि त विशेष गरेर कुनै प्रयोजन बिना पनि षडङ्ग सहितको वेद अध्ययन गर्नुपर्दछ भनेर शास्त्रले भनेको छ। निष्कारणेन वेदो ध्येयो यश्च भन्छ। कुनै पनि कारणरहित अवस्थामा पनि वेदको रक्षा गर्नको लागि यो षडङ्ग सहितको वेद अध्ययन गर्नु ब्राह्मणको लागि अनिवार्य विषय हो भनेर बताइएको छ। त्यो भएको कारणले गर्दाखेरि यो षडङ्गको विषयमा हामीले जान्न अति नै जरुरी छ। जति वेदको महत्त्व छ, वेदलाई रक्षा गर्ने भएका कारणले गर्दाखेरि वेदको रक्षाका साथसाथमा शुद्ध उच्चारण, शुद्ध रूपले यसको अर्थको स्मरण र पुस्तौँ पुस्तासम्म वेदलाई सुरक्षित राख्ने माध्यम भएका कारणले गर्दाखेरि यो षट्शास्त्रको पनि ठुलो महत्त्व रहेको छ, यसको उपादेयता रहेको छ। सबभन्दा पहिलो कुरा त पहिलो अङ्ग भनेको शिक्षा हो। त्यो शिक्षालाई वेदको घ्राण भनिएको छ, अर्थात् वेदको नाक हो। वेदलाई जोगाउने, वेदको इज्जत अथवा वेदको प्रतिष्ठा जेमा रहेको छ त्यो भनेको वेदको शिक्षा हो। शिक्षा घ्राणम तु वेदस्य भनिन्छ। यसमा स्वरको विषयमा, वर्णको विषयमा, उच्चारणका प्रकारहरूको विषयमा शिक्षा दिने भएको हुनाले गर्दाखेरि यसलाई शिक्षा ग्रन्थ भनिएको हो, शिक्षा शास्त्र भनिएको हो। स्वर पनि तीन किसिमका स्वर छन्, हेर्नुहोस्, उदात्त, अनुदात्त र स्वरित। यस्ता तीन किसिमका स्वरहरूको विषयमा जसमा व्याख्या गरिएको छ, जसमा वर्णन गरिएको छ, जसले यी तिनटै किसिमका स्वरका विषयमा जानकारी दिन्छ त्यसलाई हामीले शिक्षा भनेर भन्न सक्छौँ। र पहिलो अङ्ग शिक्षा हो। त्यसपछि गएर हाम्रो दोस्रो अङ्ग भनेको कल्प अङ्ग हो। कल्प भनेको चाहिँ हस्तौ कल्पो उच्यते अथवा वेदको हात हो कल्पशास्त्रहरू, कल्पसूत्रहरू। किनकि हातले जसरी कर्महरू गर्छन् त्यसै गरी कल्पशास्त्रले पनि हाम्रा वैदिक कर्महरू गर्नको लागि सहयोग पुर्याउने काम गर्दछ। हात भएन भने कुनै पनि काम सम्पन्न हुन सक्दैन। त्यस्तै गरेर कल्पसूत्र भएन, कल्पशास्त्रहरू भएनन् भनेदेखि हाम्रा वैदिक कर्महरू सम्यक रूपले अघि बढ्न सक्दैन। त्यसले गर्दाखेरि कल्पसूत्रको पनि ठुलो महत्त्व छ। तीनवटा कल्पसूत्रहरू छन्। पहिलो भनेको सौत्रसूत्र हो। श्रुतिमा अथवा वेदमा जुन जुन यज्ञको विषयमा, जुन जुन यागको विषयमा बताइएको छ त्यसको वर्णन जुन शास्त्रमा गरिन्छ त्यसलाई सौत्रसूत्र भनिन्छ। श्रुतिसम्मत 14वटा यज्ञको जुन उल्लेख यसमा गरिएको छ यसलाई सौत्रसूत्र भनिएको छ। त्यसपछि गएर अर्को भनेको गृहसूत्र हो। यसमा हाम्रा संस्कारका विषयमा, हाम्रा कर्मका विषयमा, हाम्रा नित्य कर्मका विषयमा जेमा बताइएको छ ती भनेका गृहसूत्रहरू हुन्। त्यसमा पनि हामी शुक्ल यजुर्वेदीको लागि पारस्कर गृहसूत्र सबभन्दा महत्त्वपूर्ण गृहसूत्र हो र हाम्रा जति पनि नित्य कर्महरू, संस्कारका कर्महरू, यी सबै कुराहरू जुन छ त्यसै पारस्कर गृहसूत्र अनुसारले चलिराखेका छन्। त्यसैलाई हामीले आधिकारिक र प्रमाणित ग्रन्थ मान्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को धर्मसूत्र छ। धर्मसूत्रमा सामाजिक व्यवहारका नियमहरूको बारेमा बताइएको छ। कस्ता कर्म गर्नुहुन्छ, कस्ता कर्महरू गर्नु हुँदैन, कुन कुन कामहरू गर्नुपर्ने हो, भक्ष्य भोज्यका नियमहरू, आशौचका नियमहरू, कर्मका नियमहरू, सारा यी पद्धतिहरू सामाजिक नियमका विषयमा, धार्मिक नियमका विषयमा, राजधर्मको विषयमा, परिवार धर्मको विषयमा, पुत्रको धर्मको विषयमा यी सारा कुराहरू जेमा वर्णन गरिएको छ त्यसलाई हामीले धर्म सूत्र भन्न सक्छौँ। यो तीनवटा सूत्र ग्रन्थ भनेका हाम्रो कल्प नाम गरेको अङ्ग हो। तेस्रो वेदको अङ्ग भनेको व्याकरण हो। मुखम व्याकरण स्मृतम भन्छ शास्त्रले, अथवा वेदको मुख भनेको व्याकरण नाम गरिएको ग्रन्थ हो अथवा व्याकरण नाम गरेको शास्त्र हो। यसले जसरी मुखको काम कुनै पनि कुरालाई वर्णन गर्नु हो, व्याख्या गर्नु हो, बताउनु हो, त्यस्तै गरेर व्याकरणले पनि वेदलाई चिनाउने काम गर्दछ। वेद के हो भन्ने कुरा बताउने काम गर्दछ। वेदको लागि रक्षा गर्ने काम नै व्याकरणले गर्दछ। त्यसले गर्दाखेरि वेदको रक्षाको मुख्य काम भनेको व्याकरणको हो। व्याकरणले वेद भनेको के हो, वेदले भन्न खोजेको कुरा के हो भन्ने कुरा बताउँछ। मुख्य गरेर व्याकरणका पाँचवटा प्रयोजन छन् भनेर ऋषिहरूले बताउनु भएको छ। पहिलो भनेको चाहिँ वेदको रक्षा, वेदलाई सम्यक रूपले रक्षा गर्ने काम व्याकरणले गर्दछ। व्याकरण भएन भनेदेखि वेदको आज एउटा अर्थ हुन सक्ला, भोलि अर्को अर्थ हुन सक्ला, पर्सि अर्को अर्थ हुन सक्ला। त्यो भएको कारणले गर्दाखेरि व्याकरणले सम्यक रूपले यसलाई नियमित गर्ने भएका कारणले गर्दाखेरि वेदमा के कुरा बताइएको छ त्यो कुराको नियमसम्मत रूपले व्याख्या कसैले गर्दछ भनेदेखि त्यो व्याकरणले गर्दछ। आज संसारमा संस्कृत व्याकरण नै सबभन्दा परिष्कृत, सबभन्दा वैज्ञानिक र सबभन्दा प्राचीन व्याकरण भएका कारणले गर्दाखेरि वेदलाई तत्तत् रूपले आजसम्म रक्षा गर्न सकिएको छ। कुनै पनि शब्दको अर्थ परिवर्तन भएका छैनन्, कुनै पनि शब्दको प्रयोगमा परिवर्तन भएको छैन, कुनै पनि लेख्य रूपमा, उच्चार्य रूपमा पनि कुनै परिवर्तन छैन। तर अन्य सबै भाषाहरूमा हेर्नुहुन्छ भनेदेखि बारम्बार त्यसमा परिवर्तन भएको देखिन्छ। हाम्रा जति पनि प्राकृत भाषाहरू छन्, अपभ्रंश भाषाहरू छन् अथवा लौकिक भाषाहरू छन्, ती सबै भाषाहरू भनेको समयअनुसारले परिवर्तन हुँदै जान्छ। कुनै शब्दको आज एउटा अर्थ हुन सक्छ, भोलि अर्को अर्थ हुन सक्छ। कुनै पनि कुरालाई बुझाउनको लागि आज एउटा शब्द प्रयोग गरेको होला, त्यो शब्द केही समयपछि, केही सय वर्षपछि, केही हजार वर्षपछि ती शब्दहरू मृत भएर जान्छन्, त्यो प्रयोजन रहित भएर जान्छन्। तर संस्कृतमा ती सबै शब्दहरू तत्तत् रूपले आज पनि रक्षा भइराखेको छ। त्यसको कारण भनेको व्याकरण हो। त्यसपछि गएर रक्षोहागम उह भनेको चाहिँ नयाँ पदको परिकल्पना संस्कृतमा सम्भव छ, किनकि संस्कृतमा एउटै धातुबाट विभिन्न शब्दहरू निर्माण गर्ने प्रक्रियाहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसको अर्थ यो हो कि यो हो भनेर परिकल्पना गर्ने, त्यस विषयमा व्याख्या गर्ने काम पनि व्याकरणले गर्छ। त्यस्तै गरेर कुनै पनि कुरा लामो छ, त्यसलाई संक्षेपीकरण गरेर बताउने काम पनि व्याकरणको हो। व्याकरणमा धेरै लामा लामा पदहरूलाई छुट्याएर लेख्न सकिन्छ, भन्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। त्यसले गर्दाखेरि लघु अथवा संक्षेपीकरण पनि व्याकरणको प्रयोजन हो। त्यसपछि गएर कुनै पनि विषयमा सन्देह उत्पत्ति भयो अथवा यसको अर्थ के हो भन्ने विषयमा सन्देह नआउने कारण भनेको व्याकरण भएको कारणले गर्दाखेरि असन्देह अथवा सन्देह रहित अवस्था सिर्जना गर्ने काम पनि व्याकरणले गर्छ। यसभन्दा बाहेक पतञ्जलि ऋषिले अपशब्दको निवारण भनेको त्यो अपशब्दहरू जति पनि छन् त्यसको निवारण अथवा म्लेच्छता निवारण र शब्दको यथार्थतालाई जोगाउने काम जसले गर्छ त्यो नै व्याकरणको प्रयोजन हो भनेर उहाँले पनि बताउनु भएको छ। त्यसले गर्दाखेरि व्याकरणको प्रयोजन धेरै सिद्ध हुन्छ, व्याकरणको ठुलो महत्त्व रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यस्ता किसिमले व्याकरण हाम्रो वेदको मुख रहेको छ। त्यसैले गर्दाखेरि व्याकरणाचार्यहरू भन्नुहुन्छ, यद्यपि बहुनादिशे तथापि पठपुत्र व्याकरणम स्वजन स्वजनो मा भूत सकलम सकलम सकृत सकृत। त्यसले गर्दाखेरि धेरै सकेन भने पनि बाबु व्याकरण चाहिँ पढ, किनकि एउटै शब्दले स्वजन भन्यो भने आफन्त भयो, स्वजन भन्यो भनेदेखि श्वान अर्थात् कुकुर भनिएको भयो। त्यसले गर्दा अर्थमा आनको तान परिवर्तन हुन सक्छ, एउटै कुरा बुझेर अध्ययन गर्नुपर्दछ। त्यो भएको हुनाले अर्थ कुरा अध्ययन गर्न सकेन भने व्याकरण पढ्नुपर्दछ भन्नुको कारण त्यो हो। व्याकरणले सम्यक रूपले शब्दको अर्थ लगाउन सक्ने बनाउँछ। कुनै पनि शब्दको के अर्थ हो, के प्रयोजन हो, त्यहाँ त्यो शब्दको हेतु के हो भन्ने कुरा व्याकरणले हामीलाई सिकाउँछ। त्यो व्याकरण भनेको वेदको मुख हो र तेस्रो अङ्ग हो। वेदको चौथो अङ्ग निरुक्तलाई निरुक्तम सूत्रमुच्यते भनेको छ। अर्थात् निरुक्त भनेको वेदको कान हो। निरुक्त भनेको निघण्टु अथवा वैदिक शब्दकोशहरूको व्याख्या हो। किनकि वैदिक शब्दको जुन अर्थ हुन्छ लौकिक शब्दमा, लौकिक भाषामा त्यसको प्रयोजन नहुन पनि सक्दछ। अर्थात् आज हामीले जुन रूपले त्यो शब्द प्रयोग गरिराखेका छौँ वेदमा त्यही रूपले शब्द प्रयोग भएको छ भन्ने कुरा नहुन सक्छ। त्यो भएको हुनाले गर्दाखेरि वेदमा कुनै पनि शब्दको प्रयोजन के हो भन्ने कुरा सिद्ध केले गर्छ भनेदेखि त्यो निरुक्तले गर्छ। यास्काचार्यको निरुक्त एकदमै महत्त्वपूर्ण शास्त्रको रूपमा रहेको छ। त्यसले गर्दाखेरि निरुक्त वेदको चौथो अङ्ग हो। त्यसमा निघण्टु वैदिक शब्दहरूको कोष रहेको छ। त्यसमा वेदमा प्रयोग भएका शब्दहरू त्यसमा सङ्ग्रहित छन् र कुन कुन शब्दको के के अर्थ रहन्छ भन्ने कुरा त्यसमा सङ्ग्रहित भएको कारणले गर्दाखेरि वेदमा आज पनि कुनै किसिमको स्खलन छैन, कुनै किसिमको प्रमादवश अन्य अर्थ वेदमा गर्न सकिँदैन, किनकि वेदलाई सम्यक रूपले त्यसको अर्थ के लाग्छ भनेर प्राचीन ऋषिहरूले ठुलो दुःखले शास्त्र रचना गर्नुभएको छ। अर्को पाँचौँ भनेको छन्द हो। छन्द भनेको वेदका पाउहरू हुन्। छन्द पादौ तु वेदस्य, अर्थात् छन्द ग्रन्थ भनेको त्यो वेदको पाउरूपी अङ्ग हो। जसरी गोडा भएन भनेदेखि हामी लङ्गडो हुन्छौँ, कुनै पनि ठाउँमा चल्न सक्दैनौँ, सम्यक रूपले त्यसलाई अगाडि बढाउन सकिँदैन। त्यस्तै गरेर यदि छन्दशास्त्र भएन भनेदेखि वेदलाई शुद्ध रूपले उच्चारण गर्न अथवा लयता छन्दबद्धता भएन भनेदेखि वेदको सम्यक रूपले उच्चारण गर्न सकिँदैन, वेदलाई अगाडि बढाउन सकिँदैन। त्यसले गर्दाखेरि के भनिन्छ, छन्दहीनो न शब्दोस्ति। कुनै पनि छन्द नभएका त कुनै शब्द वा केही सम्भव छैन। प्रत्येकमा छन्द छन्। हामीलाई छन्द भन्ने बित्तिकै हामीलाई काव्य अर्थात् गद्यभन्दा बाहेकका पद्यहरू मात्रै छन्द हुन् भन्ने लाग्छ। लौकिकमा चाहिँ पद्यहरू मात्रै छन्द हुन्छ, तर वैदिकमा गद्य पद्य दुवै किसिमका छन्दका प्रयोगहरू छन्। जम्मा 26वटा छन्द छन् भनेर पिङ्गल कृत छन्दशास्त्रमा बताइएको छ। त्यसमा 21वटा वैदिक प्रचलित छन्दहरू हुन्। ती प्रत्येक वेदका एकवटा आफ्ना छन्द छन्, तिनका ऋषिहरू छन्, तिनका देवताहरू छन्। त्यो भएको कारणले गर्दाखेरि छन्दको ठुलो महत्त्व छ। वेदमा छन्द रहित कुनै पनि एउटै पनि मन्त्र छैन। प्रत्येक संहिताका प्रत्येक सूक्तका ऋषिहरू हुन्छन्, त्यसका तत्तत् देवताहरू हुन्छन्, त्यो कसको लागि उपास्य त्यो मन्त्र हो, त्यसपछि गएर त्यो कुन छन्दमा सङ्ग्रहित छ त्यो कुरा पनि त्यसमा बताएको हुन्छ। त्यसले गर्दाखेरि छन्द पनि ठुलो महत्त्वको शास्त्र हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यो छन्दशास्त्र आज लौकिक रूपमा पनि धेरै प्रयोजनमा छ। लौकिक छन्दहरू धेरै छन्, तर 21वटा छन्दहरू वेदमा प्रयोगमा आएका छन् भनेर विभिन्न ऋषिहरूले बताउनु भएको छ। अन्तिम यो वेदको अङ्ग भनेको ज्योतिष नाम गरिएको अङ्ग हो। ज्योतिष आज प्रचलनमा एकदमै प्रचलनमा रहेको छ। यो लौकिक ज्योतिष हो। वैदिक ज्योतिष यसमा केही परिवर्तन छ। किन भन्दाखेरि लौकिक ज्योतिष प्राय गरेर हामीले आफ्नो व्यक्तिगत रूपले प्रयोग गरिन्छ। हाम्रा जीवनचर्याहरू कस्ता हुन्छन्, हाम्रा भविष्यहरू कस्ता हुन्छन्, त्यतिर हामीले यसलाई बढी प्रयोग गरेका छौँ। अर्थात् फलित ज्योतिषलाई नै आज हामीले ज्योतिषको रूपमा बुझिराखेका छौँ। प्राय ज्योतिषीहरूले पनि ज्योतिष शास्त्रको रूपमा फलित ज्योतिषलाई नै धेरै व्याख्या गर्नुभएको कारणले गर्दाखेरि आज हामी जुन पञ्चाङ्गहरू छन्, जुन हाम्रा मुहूर्तहरू छन्, जुन भविष्य बताउने विषयहरू छन्, त्यसलाई हामीले ज्योतिष शास्त्रको रूपमा बुझिराखेका छौँ। तर प्राचीन ज्योतिष शास्त्रमा जति पनि हाम्रा वैदिक यज्ञहरू छन्, ती यज्ञ कसरी सम्पादन गर्ने, कुन समयमा सम्पादन गर्नुपर्ने हो, कुन ऋतुमा त्यसलाई सम्पादन गर्नुपर्ने हो, वेदमा कुन कुन किसिमका ऋतुहरूका वर्णन गरिएका छन्, त्यो ऋतुका सम्यक गणना कसरी गर्ने, त्यसको विषयमा जुन जुन चर्चाहरू गरिएको छ त्यो भनेको वैदिक ज्योतिष हो। वैदिक ज्योतिषमा लगध प्रोक्त ज्योतिष वैदिक ज्योतिष हो। त्यसभन्दा पछि पनि धेरै ऋषिहरूले, धेरै आचार्यहरूले, धेरै विद्वानहरूले विभिन्न विभिन्न किसिमका ज्योतिष शास्त्रहरूको रचना गर्नुभएको छ। आज ज्योतिष शास्त्र व्यापक भएको छ, तर हामीले सम्यक रूपले ज्योतिषीय गणनाहरू हेर्ने हो र वेदमा प्रयोग भएका यागहरूको लागि चाहिँ हामीले यो लौकिक ज्योतिषलाई भन्दा पनि वैदिक ज्योतिषलाई नै प्राथमिकता दिनुपर्ने जरुरी छ। किन भन्दाखेरि वेदले भनिएको कुराहरू वैदिक ज्योतिषले गणना गरेको समयमा गर्यो भने नै त्यसले तत्तत फलहरू प्राप्त हुने काम गर्दछ। त्यो भएको हुनाले गर्दाखेरि ज्योतिषलाई ज्योतिषामयनम चक्षु, अर्थात् ज्योतिष भनेको वेदको आँखा हो। आँखा भएन भने केही पनि कुरा देखिँदैन। यो सबै कुरा देख्नको लागि चक्षु अथवा नयनले काम गरिराखेको छ, आँखाले काम गरिराखेको छ। त्यही भएका कारणले गर्दाखेरि वेदलाई पनि देख्नको लागि, वेदलाई बुझ्नको लागि, वेदलाई जान्नको लागि पनि ज्योतिषको ठुलो महत्त्व छ। यस्ता किसिमले यो षडङ्ग भन्नाले गर्दाखेरि छवटा अङ्गसहितको वेदको ठुलो महत्त्व छ। यी छवटा अङ्गले वेदलाई पुष्ट गराइराखेका छन्, वेदलाई जोगाइराखेका छन्, वेदलाई समय सापेक्ष बनाइराखेका छन्, वेदलाई सर्वकालिक बनाइराखेका छन्, वेदलाई सार्वभौमिक बनाइराखेका छन्। किनकि वेद संहिता मात्रै अध्ययन गरेर वेदका सबै किसिमका कुराहरू जान्न सकिँदैन। संहिता आफैमा महत्त्वपूर्ण छ, त्यसका साथसाथमा यी छवटा अङ्ग पनि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि वेदलाई बुझ्नको लागि हामीले यी षडङ्गलाई बुझ्न जरुरी छ, संहितालाई त बुझ्न जरुरी छ नै। त्यसका साथसाथमा वेदमा प्रत्येक व्यक्तिको गति पुग्दैन। हामीहरूले जुन कुरा अध्ययन गरेका छौँ त्यो कुरा हाम्रा समय सापेक्ष रूपले त्यसको अर्थ बुझिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण यो कुरा बुझ्नको लागि यसका भाष्यहरूमा जानुपर्ने हुन्छ। वेद बुझ्नको लागि वेद प्रत्यक्ष रूपले बुझेर हुन्न, वेदको भाष्यबाट बुझ्नुपर्दछ। आचार्यलाई यसमा हामीले अघि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्य रूपले सायणकृत भाष्य सर्वव्यापक रहेको छ। सायणाचार्यले जुन भाष्य गर्नुभएको छ त्यो भाष्यलाई आधिकारिक मानिन्छ। त्यस्तै गरेर महिधर भट्टको भाष्य छ। अर्वाचीन समयमा महर्षि दयानन्द सरस्वतीले वेदमा भाष्य गर्नुभएको छ। अरविन्द स्वामीले पनि वेदमा भाष्य गर्नुभएको छ। त्यसले गर्दाखेरि वेदको आदिदैविक, आदिभौतिक, आध्यात्मिक तीन किसिमका अर्थहरू हुन्छन्। आदिदैविक अर्थले बुझेको वेद आध्यात्मिक अर्थमा फरक हुन सक्छ, आदिभौतिक रूपमा त्यसको फरक अर्थ हुन सक्छ। त्यस कारणले गर्दाखेरि वेदलाई हामीले शब्दका रूपमा मात्रै हेरेर हुँदैन। त्यो वेदको प्रयोजन कुन ठाउँमा छ, त्यसले भन्न खोजेको के हो कुरा भन्ने कुरा हामीले आफ्ना वचनले त्यसलाई बुझेर हुँदैन, हाम्रा आफ्ना मस्तिष्कले मात्रै त्यसलाई बुझेर हुँदैन। त्यसको लागि आचार्यहरूको भाष्यलाई आधिकारिकता हामीले दिनुपर्दछ।
आचार्यहरूले त्यसलाई कसरी व्याख्या गर्नुभएको छ, कुनै पनि शब्दलाई आचार्यले के भनेर परिभाषित गर्नुभएको छ, त्यो सूक्त अथवा त्यो मन्त्र आचार्यहरूले कुन प्रयोजनमा प्रयोग गर्नुभएको छ, त्यो किसिमले प्रयोग गऱ्यौँ र त्यही रूपले हामीले बुझ्यौँ भनेदेखि त्यो एउटा सम्यक रूपले अध्ययन गरेको बुझिन्छ। होइन, हामीले एउटा त्यसमा आफ्नो मौलिकता लगायौँ, हाम्रो बुद्धि लगायौँ भनेदेखि त्यसले यथार्थता दिन सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि वेदको एउटा परम्परा छ, गुरु परम्परा, आर्ष परम्परा। त्यसमा गुरुकुलमा गएर गुरुहरूले जसरी अध्ययन गर्नुभएको छ तत्तत् रूपले आफूले त्यसलाई अध्ययन गर्ने, त्यसमा मनन गर्ने, चिन्तन गर्ने गर्दै गएर आफूले पनि त्यो सम्यक रूपले त्यो ज्ञान हस्तान्तरण गर्न सक्यो भनेदेखि त्यसका कुनै पनि विषयमा संशय रहँदैन। तर हामीले आज अर्वाचीन अध्ययनको परम्परालाई अघि बढाएर ती अर्वाचीन मतहरूलाई यसको विषयमा घुसायौँ भनेदेखि न त हामीले त्यो प्राचीन परम्परालाई जोगाउन सक्छौँ, न त अहिलेको अर्वाचीन परम्परा नै हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि वेदलाई बुझ्नको लागि यी षडङ्गलाई बुझ्ने, त्यसपछि गएर आचार्य परम्परामा दीक्षित भएर आचार्यहरूले यसको कसरी अर्थ गर्नुभएको छ, आचार्यहरूको यसको आध्यात्मिक अर्थ के हो, आध्यात्मिक प्रयोजन के हो, आदि भौतिक अर्थ के हो, आदि भौतिक प्रयोजन के हो, आदि दैविक अर्थ के हो, आदि दैविक प्रयोजन के हो, त्यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि सम्यक बुझेको हुन्छ, नत्र हामी कुहिरोको काग बन्न सक्छौँ। त्यो भएको हुनाले गर्दाखेरि वेदलाई हामीले सामान्य रूपले बुझेर हुँदैन। वेद बुझ्नको लागि वेदका अङ्गलाई पनि बुझ्नुपर्दछ, ऋषिका मतहरूलाई बुझ्नुपर्दछ, आचार्यहरूको भाष्यलाई बुझ्नुपर्दछ। त्यो भयो भनेदेखि वेदको रक्षा पनि हुन्छ, वेद अध्ययन गरेको सार्थकता पनि हुन्छ र हामीले आफ्नो जीवनमा पनि वेदबाट त्यो तिनै किसिमका आदिदैविक, आदिभौतिक र आध्यात्मिक लाभहरू प्राप्त गर्न सक्छौँ। नत्र भनेदेखि अध्ययन मात्रै अथवा त्यसलाई कण्ठस्थ मात्रै गर्नु भनेको त श्रम एव हि केवलम, अर्थात् त्यो एउटा श्रम मात्र हुन जान्छ। त्यसैले गर्दाखेरि वेदलाई सम्यक रूपले बुझ्न वेदाङ्ग सहित भाष्यहरूको हामीले अध्ययन गर्नुपर्दछ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। अर्को अङ्कमा हामी वेद र वेदाङ्गका साथसाथमा यो वेदका परम्परा र कुन कुन आचार्यले कस्ता किसिमका भाष्यहरू गर्नुभएको छ, त्यो भाष्यको प्रयोजन के हो र तिनका इतिहासहरू के हुन्, यी विषयमा हामी अर्को अङ्कमा फेरि चर्चा गर्ने नै छौँ। तबसम्मको लागि म जयप्रकाश गुरागाई तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हरि ओम तत्सत।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।